भारतको गुजरात प्रशस्तै नेपाली युवाहरूलाई रोजगारी दिने शहरमा पर्छ। धार्मिक दृष्टिकोणले पर्यटकको चाप रहने गुजरातको द्वारका शहरको मुख्य पेसा नै होटल व्यवसाय मानिन्छ। त्यहाँ हजारौंको संख्यामा रहेका होटल तथा रेस्टुरेन्टमा प्रशस्तै नेपालीहरूले काम गर्छन्। द्वारका शहरमा चल्तीको होटल मध्ये मानिन्छ होटल गुरु प्रेरणा। यो होटल र होटलमा रहेको रेस्टुरेन्टमा 40 जना युवाहरू कार्यरत छन्। रेस्टुरेन्टको क्लिनिङ स्टाफ, वेटर, कुक र म्यानेजर सबै नेपाली छन्। त्यहाँ सुर्खेत, जाजरकोट, बाँके लगायतका जिल्लाका मानिसहरूले काम गरिरहेका छन्। हेल्परले 8,000, वेटरले 12,000 तथा कुकले 18-19 हजार भारूसम्म तलब पाउँछन्। म्यानेजरको सुविधा भने बढी छ।
यहाँ सबै हाम्रो होटेलमा नेपाली स्टाफ हुनुहुन्छ, कोही किचनमा हुनुहुन्छ, कोही रेस्टुरेन्टमा हुनुहुन्छ।
गुजरातकै Dwarika hotel, Radhe restaurant, Swastik restaurant सबैमा नेपाली कामदार भेटिन्छन्। राजकोटबाट सोमनाथ जाने राजमार्ग होस् वा सोमनाथबाट द्वारका पुग्ने राष्ट्रिय राजमार्ग, त्यस क्षेत्रका होटलहरूमा पनि नेपाली कामदार उल्लेख्य भेटिन्छन्। गुजरातको राजधानी गान्धीनगरमा पनि त्यस्तै छ।
हाम्रो त्यो ग्रुपमा चाहिँ नि एउटा परिवारसँगै मिलेर बस्ने जस्तै हाम्रो साहुहरू पनि हामीहरूलाई पनि ख्याल गर्छन्। अनि स्यालेरीको पनि केही त्यस्तो पनि केही हुँदैन कि नदिने, यताउता दिने, दुख बिमार परेको बेला सबै सँगै हुनु भने एउटा परिवार बनेर हामीहरू काम गर्छौँ यहाँ।
गान्धीनगरकै पण्डित दीनदयाल इनर्जी विश्वविद्यालयको क्यान्टिनमा सयौं नेपालीहरू कार्यरत छन्। त्यहाँ हेड कुकदेखि हेल्परसम्म कम्तीमा 200 नेपाली छन्। कलेजमा यतिबेला बिदा रहेछ। अर्को हप्ताबाट कलेज लागेपछि एकै पटकमा 4000देखि 5000 विद्यार्थीलाई क्यान्टिनले खाना खाजा खुवाउनुपर्छ। त्यसमा नेपाली स्टाफहरू सक्रिय हुन्छन्। काममा मेहनती र इमान्दार छवि भएका कारण पनि नेपालीहरूले गुजरातमा होटल क्षेत्रमा काम पाउने गरेका छन्।
हमारे यहाँ पे अप्रोक्सीमेटली 35% जो है नेपाली स्टाफ है। साल भर में बहुत ही कम छुट्टी लेते हुए इनमें ईमानदारी की भी कोई कमी नहीं होती है, ईमानदारी से अपना काम करते हैं।
हातमा सिप र कामप्रति इमान्दारिताले नेपालीहरू भारतमा मात्रै होइन, संसारभरि छरिएका छन्। हस्पिटालिटी र रेस्टुरेन्ट क्षेत्रमा नेपालीको पकड बलियो बन्दै गएको छ। चाइनिज, पन्जाबी र नर्थ इन्डियन फुड बनाउन नेपाली सेफहरूले भारतभरि रोजगारी पाएका छन्। कान्तिपुर समाचारका लागि भारतको गुजरातबाट राजेश मिश्रको रिपोर्ट।